हामी यहाँ भिजिट गऱ्यौँ र भिजिट गर्दा हाम्रो यो अर्गनाइज गर्नु चाहिँ हाम्रो गणेश शिवाकोटीज्यूले गर्नुभएको है। मलाई यति त्यो कुरामा एक्सपिरियन्स थिएन, तर मैले जुन यहाँ डुल्दाखेरि मैले देखेँ है, हाम्रो भाइ बहिनीले पनि कन्स्ट्रक्सन लाइनमा हुन्छ है, कन्स्ट्रक्सन कुराहरू भयो अघि, बिल्डिङ बनाएर जुन फ्ल्याटहरू सिस्टममा दिनुपर्नेहरू, यो सबै यो एउटा यहाँबाट ज्ञान पाइँदो रहेछ। र अहिले हामीले घुमेर हेर्दाखेरि हाम्रो लोकल हाम्रो इन्टरप्रेनर हुनुहुँदो रहेछ यहाँ अघि, जसले अलरेडी कन्स्ट्रक्सन गरेर उहाँले फ्ल्याट सिस्टममा घर पनि बेच्नु हुँदै रहेछ र हामीले देख्यौँ र हामीले यो कुराहरू थाहा थिएन। र यसमा चाहिँ पब्लिकलाई के फाइदा हुन्छ भने कतिवटा मान्छेलाई आफ्नोमा कोही धन सम्पत्ति हुन्छ, पैसा हुन्छ हो कि, तर यो रियल इस्टेटको बारेमा ज्ञान हुँदैन। कसैलाई घर बनाउनु थाहा पनि हुँदैन, कहाँ बनाउनु पर्ने। अब सिलगढीमा घर बनाउने इच्छा गर्दाखेरि त्यहाँ गएर चाहिँ कहाँ कसलाई भन्ने है, कसलाई हेल्प माग्ने र घर कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ यो एक्सपोले चाहिँ छर्लङ्ग पारिदिएको छ कि उहाँ यो जुन यहाँ आउनु भएको छ है रियल इस्टेटको मान्छेहरू, उहाँहरू आफैले हो कि उहाँलाई घर बनाएर दिने या उहाँको चोइसमा हो कि उहाँको कहाँ चोइस छ त्यो चोइस मुताबिक घर बनाइदिने, कहाँ उहाँलाई कुन जग्गा मनपर्छ त्यो जग्गामा उहाँलाई घर बनाइदिने एउटा यो रियल इस्टेटको एक्सपो रहेछ। र यसमा विशेष अब हाम्रो यहाँ गणेश शिवाकोटीज्यूलाई यो कुरामा उहाँ यसमा एक्सपर्टै हुनुहुन्छ। र मैले देखेकोमा चाहिँ अब यो पब्लिकले चाहिँ जतिजनाले अब तपाईँहरू बुझ्नु भएको छैन है, जो घर बनाउनु जान्नुहुन्न, कन्स्ट्रक्सनको आइडिया छैन, जमिन किन्नुको आइडिया छैन, यो रियल इस्टेटमा आएर तपाईँले हेर्ने र बुझेर जानुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मैले चाल पाएँ। र अरू कुरा हाम्रो यहाँ डिप्टी म्याडमले पनि एक दुई कुरा भन्नुहुन्छ होला यस विषयमा। म उहाँलाई।
फर्स्ट अफ अल चाहिँ म सबै भ्युवर्सलाई नमस्कार गर्दै है, जुन चाहिँ यो हिमालयन रियल स्टेट एक्स्पो लगाउनु भएको रहेछ है एमजी मार्गमा, अर्गनाइजिङ टिममा हाम्रो मेनली हाम्रो गणेश शिवकोटी भाइ है लगायत उहाँले चाहिँ उहाँको आपाकोबाट इन्सपिरेसन पाएको है कुरा राख्नु गर्नुहुँदै थियो है। पहिला उहाँको आपाले अब राजाको टाइममादेखि प्रपर्टीहरू देखभाल गरिदिनु हुन्थ्यो अरे, त्यसरी नै उहाँको छोराले पनि अहिले अब त्यही प्रकारले अब यो एक्सपो लगाइदिनु भएको रहेछ है। र एक्सपोमा अहिले हामी साइड यसो एक्सपो भिजिट, स्टल भिजिट गरेर जाँदाखेरि म्याक्सिमम् हाम्रो सिलिगुडीको है, अब सिलिगुडी गान्तोक त सबैको प्रपर्टी प्रायःको सिलिगुडीमा छ है, जति बिल्डर्सहरू छ प्रायः हामीले चिनेकैहरू रहेछ है। र हाम्रो लोकल यता यार्लामको भैलाहरू पनि हुँदो रहेछ है, उहाँको अब हामी क्लोजली चिन्छ फ्यामिली, उहाँको आप्पाको टाइमदेखि अब सिक्किममा फेमस तोप्गे सरदार भनेर है, उहाँले पनि अब कतिवटा बिल्डिङ्स बिल्ड गरिसक्नु भएको छ है, कति प्रपर्टी सबैले लिइसक्नु भएको छ। अहिले बागथाङमा पनि चल्दै रहेछ उहाँको बिल्डिङ्स है। सो अब अहिले यहाँनिर हेर्दै जाँदाखेरि है, अब हामीलाई हाम्रो मेयर सरले भन्नुभएको जस्तो है, कतिजनाकोमा धन हुन्छ है, अब किन्नु कहाँ जानु, कताबाट उयो गर्नु भनेर त्यसरी कन्सल्टेन्टहरू पनि रहेछ। र तपाईँले अब कोही पनि आएर भिजिट गर्नुहोस् है, उहाँहरूले एक्सपो लगाइदिनु भएको रहेछ है। कुनै सिलिगुडीमा प्रपर्टी चाहिएको छ भने, अब यता गान्तोकमा कसैलाई चाहिएको छ भने मजाले यहाँ एमजी मार्गमा ल्याइदिनु भएको रहेछ। तपाईँहरू सबैजनाले अब कोही इच्छा हुनेहरूले चाहिँ एमजी मार्गमा भिजिट गरेर है, कन्सल्टेन्टहरू पनि राखिदिनु भएको रहेछ। अन्त रेजिस्टर्ड बिल्डर्सहरू प्रायः हामीले चिनेकोहरू नै रहेछ, राम्रो लाग्यो है। त्यसरी नै म गणेश भाइलाई एकदमै बेस्ट विसेस दिन चाहन्छु, तपाईँ यसरी अगाडि बढ्नुहोस् भन्दै। Thank you so much.